गणतन्त्र नेपालको पहिलो न्युज च्यानल एबीसी न्यूज आजबाट 12औं वर्षमा प्रवेश गरेको छ। आजभन्दा ठिक 11 वर्ष अघि गाउँ, सहर र दुनिया ब्युझाउने अभियानका साथ भू उपग्रह प्रणाली मार्फत एबीसी न्यूज टेलिभिजनले प्रसारण सुरुवात गरेको थियो। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने समाचारको मूल मन्त्रलाई आत्मसात गर्दै एबीसी न्यूजले 24 घण्टा समाचार र समाचारमूलक कार्यक्रमहरू निरन्तर प्रसारण गरिरहेको छ। 2064 साल माघ 20 गते सूचना तथा सञ्चार मन्त्रालयबाट प्रसारणको अनुमति पाएको एबीसी न्यूज टेलिभिजन हाल संसारका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। टेलिभिजनलाई अहिले संसारभरका दर्शकले फेसबुक, ट्विटर, युट्युब र इन्टरनेट मार्फत प्रत्यक्ष हेर्न सक्ने सुविधा प्राप्त छ। abcnepal.tv लगन गरेपछि देश दुनियाँका दैनिक गतिविधिदेखि टेलिभिजनको प्रत्यक्ष प्रसारणका लाइभ कार्यक्रम समेत हेर्न पाइन्छ भने मन परेका कार्यक्रमको रेकर्ड समेत हेर्ने व्यवस्था मिलाइएको छ। टेलिभिजनको सुरुवाती यात्रा सहज भए पनि त्यसपछिको यात्रा भने निरन्तर सङ्घर्षमय छ। सङ्घर्षमय यात्राको चरणमा रहेको एबीसी प्रति आम दर्शकको माया र सद्भाव भने झन पछि झन झाँगिँदै गएको छ। विभिन्न चुनौतीको सामना गर्दै एबीसी टेलिभिजनले सबै क्षेत्रका व्यक्तित्व बीच आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। प्रसारणको 12औं वर्ष प्रवेश गर्दा हाम्रा दर्शकको दायरा पनि विस्तार भएको छ। एबीसी न्यूज टेलिभिजनले प्रसारणको 11औं वर्षको अवधिमा आफूलाई फरक समाचार च्यानल तथा लाइभ टेलिभिजनको रूपमा स्थापित गर्न सफल भएको छ। बितेका 11 वर्षमा एबीसी न्यूजले अलवेज फर्स्ट अलवेज फास्टको सिद्धान्त अनुरूप छिटो र सही समाचार सम्प्रेषण गर्न अभ्यासरत रहेको छ। विश्वका विभिन्न क्षेत्रका विभिन्न घटनालाई सधैँभरि यसले आफ्नो क्यामेरामा कैद गरी दर्शक सामु प्रस्तुत गर्न सफल बनेको छ। एबीसी न्यूजले सबै समाचारलाई सधैँ समाचारको रूपमा मात्र प्रसारण गरेको छैन, सबै समाचारहरूको गहिरो विश्लेषण गर्दै जनताको घर घरमा पुर्याउन सफल भएको छ। हाम्रा समाचार बुलेटिन प्रत्येक पल पलको घटनाक्रमसँग नजिक रहेका छन्। शनिबार बाहेक हरेक दिन राति 9 बजे प्रसारण हुने अपरेसन बिग न्यूजले समाजको व्यथिति विसङ्गतिमाथि तीखो र विश्लेषणात्मक प्रहार गरिरहेको छ। आलोचनात्मक चेतसहितको विश्लेषणात्मक बिग न्यूजले 12 वर्षसम्म पनि पृथक भूमिका खेल्दै निरन्तरता दिन सफल भइरहेको छ। दैनिक साँझ 7 बजे विज्ञापन रहित समाचारको प्याकेज हट न्यूज एक्सप्रेसले दर्शकमा इन्स्ट्यान्ट प्रभाव पारेकै कारण आज हामी यो स्थानसम्म आइपुग्न सफल भएका छौँ। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विश्लेषण सहितको आउटलुक एबीसीको ब्रान्डका रूपमा स्थापित अन्तर्वार्ता कार्यक्रम बन्न सफल भएको छ भने दैनिक रूपमा प्रसारण गरिने एबीसी वाचले दैनिक घटनामा केन्द्रित रहेर विश्लेषण गर्ने काम गरेको छ। हाम्रा समाचारले राजधानीलाई मात्र सम्बोधन गर्दैनन्, त्योभन्दा बढी दूरदराजका घटनाक्रममा निगरानी गरिरहेका हुन्छन्। ब्युरो रिपोर्टरले यो भूमिका अनवरत निर्वाह गरिरहेको छ। पोखरा ब्युरोबाट सञ्चालन भइरहेको पोखरा टक र बुटवल ब्युरोबाट सञ्चालन भइरहेको बुटवल टकले स्थानीय मुद्दालाई मुखरित गरिरहेका छन्। समाजमा उच्च स्थान बनाएका ज्येष्ठ नागरिकको जीवन वृत्त झल्कने कार्यक्रम आत्मवृत्तान्त लोकप्रिय छ। अङ्ग्रेजी भाषामा प्रसारण हुने डिस्कोर्सले विदेशी कूटनीतिज्ञलाई समेत आकर्षित गरेको छ। एबीसी न्यूज टेलिभिजन र चीनको सिचुवान प्रान्तको छेन्दु रेडियो टेलिभिजनसँगको सहकार्यमा लुकिङ वेस्ट टु छेन्दुले चिनिया भाषा, संस्कृति र समाजलाई बुझ्न मद्दत पुर्याएको छ। हामीले प्रसारण गर्ने कुनै पनि समाचार र समाचारमूलक कार्यक्रमहरू आलोचनात्मक चेतले भरिएका र स्तरीय छन् भन्नेमा हाम्रो दाबी सधैँ रहिरहनेछ। देशको शैक्षिक अवस्थाको जानकारी दिने इडियु 360 होस् या आम सर्वसाधारणलाई स्वस्थ रहन सचेतना फैलाउने कार्यक्रम आवर हेल्थले स्वास्थ्य क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। एबीसी इन्द्रेणीको घिन्ताङ घिन्ताङ सङ्गीत प्रेमी जनसमुदायको धड्कन बन्दा मनोरञ्जन सम्बन्धी कार्यक्रम लाइमलाइट टेलिभिजनमा नयाँ भूमिका बनाउन सफल भएको छ। दैनिक रूपमा बिहान प्रसारण गरिने धार्मिक कार्यक्रम ईश्वर आराधनाले धर्म संस्कृतिको संरक्षण गर्न पनि त्यत्तिकै मद्दत पुर्याएको छ। आफ्नो मूल मन्त्र अनुसार नै तथ्यपूर्ण, सन्तुलित र विश्वसनीय समाचार सम्प्रेषण गर्नु एबीसी न्यूजको मुख्य विशेषता हो। यही मन्त्रको निरन्तरताका कारण एबीसी न्यूजले टेलिभिजन च्यानलहरूमा अलग परिचय बनाउन सफल भएको छ। यो परिचयलाई कायम राख्दै अझ फरक ढङ्गबाट आफ्ना प्रस्तुतिहरू तपाईँ दर्शक सामु पस्कने हाम्रो प्रयास जारी रहनेछ।